पाल्पा सिमेन्ट कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट 79,062 जनाले आवेदन दिएका छन्। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। पाल्पा सिमेन्ट कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओमा अन्तिम दिनसम्म 79,062 जनाले आवेदन दिएका छन्। पाल्पा सिमेन्ट कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 75 लाख किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने यसै क्रममा यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गरेको थियो। यस पाल्पा सिमेन्ट कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 100 रुपियाँ अङ्कित मूल्यका दरले पौष 25 गतेदेखि पौष 30 गतेसम्म 5,62,500 किता आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म 79,062 जनाले 1,40,03,020 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओमा मागभन्दा करिब 2.49 गुणा बढीले आवेदन परेको छ। अब तपाईले चाहिँ पाल्पा सिमेन्ट कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट आवेदन दिनुभएको छ भने तपाईले आइपिओ पाउने 70 देखि 80% सम्भावना रहेको छ। अर्थात् यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ 10 किताका दरले गोला प्रथाद्वारा यस कम्पनीको आइपिओ बाँडफाँड गरिने भएको छ भने यस कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट आवेदन दिएका 79,062 जना मध्ये 10 किताका दरले भने 56,250 जनाले पाल्पा सिमेन्ट कम्पनीको आइपिओ 10 किता पाउने भएका छन् भने बाँकी लगानीकर्ता 22,812 जनाको भने यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ। पाल्पा सिमेन्ट कम्पनीले भने स्थानीय बासिन्दाका लागि अझै पनि आइपिओ निष्कासन गरिरहेको छ। पाल्पा सिमेन्ट कम्पनीले स्थानीय बासिन्दाका लागि 18,75,000 किता आइपिओ निष्कासन गरिरहेको छ भने यस कम्पनीको आइपिओमा स्थानीय बासिन्दाले माघ 9 गतेसम्म अन्तिम आवेदन दिन सक्नेछन्। तपाईले चाहिँ पाल्पा सिमेन्ट कम्पनीको आइपिओमा अझै पनि आवेदन दिनु भएको छैन भने तपाईले चाहिँ पाल्पा सिमेन्ट कम्पनीको आइपिओमा आवेदन दिनको लागि आयोजना प्रभावित पश्चिम नवलपरासी, साबिक नवलपरासी जिल्ला र खानी रहेको क्षेत्र पाल्पा जिल्लाको स्थानीय बासिन्दाले यस कम्पनीको आइपिओमा स्थानीय आयोजना प्रभावित क्षेत्रको बासिन्दाको तर्फबाट आवेदन दिन सक्नेछन्। पाल्पा सिमेन्ट कम्पनीको हालको इपिएस र यसको रेटिङको कुराकानी गर्ने हो भने पाल्पा सिमेन्ट कम्पनीको हालको इपिएस 3.25 रुपियाँ रहेको छ भने एग्रा नेपालले यसलाई रेटिङको आधारमा एग्रा डबल बी इस्योर रेटिङ प्रदान गरेको छ। यस कम्पनीको नेटवर्थको कुरा गर्ने हो भने हालको नेटवर्थ भने 135 रुपियाँ 96 रहेको छ। यसको आधारमा यस कम्पनीको ओपनिङ रेन्ज भने 135 रुपियाँ 96 पैसादेखि रु 407 रुपियाँ 88 पैसासम्म रहेको छ। अब तपाईले चाहिँ पाल्पा सिमेन्ट कम्पनीको आइपिओमा आवेदन दिनु भएको छ भने तपाईले चाहिँ वैदेशिक कोटाबाट पाल्पा सिमेन्ट कम्पनीको आइपिओ 10 किता पाउनको लागि 56,250 जना भित्र पर्नु भयो भने तपाईले चाहिँ पाल्पा सिमेन्ट कम्पनीको आइपिओ 10 किता पाउनुहुनेछ। अन्यथा भने पाल्पा सिमेन्ट कम्पनीको आइपिओबाट तपाईको हात खाली हुने भएको छ। अब पाल्पा सिमेन्ट कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा चाहिँ यस कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ। पाल्पा सिमेन्ट कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओको बाँडफाँडको मिति तोकिएको खण्डमा भने म तपाईहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु। हवस् त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो पाल्पा सिमेन्ट कम्पनीको आइपिओमा अन्तिम दिनसम्म कतिजनाले आवेदन दिएका छन्, यस कम्पनीको आइपिओ तपाईले पाउने कतिको सम्भावना रहेको छ, अर्थात् यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले 10 किता आइपिओ पाउने भएका छन् भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।